आइतबार हात्तीसारमा रहेको एचपी ग्यासको सम्पर्क कार्यालयमा धरनामा बसेका ग्यास पीडितहरू हुन् यिनीहरू। जेठ 7 गते हौगल 15 ललितपुरमा तामा र पित्तलका गजुर बनाउने ताम्राकारहरूले ग्यास वेल्डिङ गर्ने क्रममा एचपी ग्यास पड्केर दुईजनाको ज्यान गएको थियो। स्थानीय सुरेश ताम्राकारको घरमा काम गर्ने क्रममा ग्यास पड्किएर सुरेश ताम्राकार र ध्रुव ताम्राकारको सोही दिन मृत्यु भयो। घटनामा गम्भीर घाइते भएका राजेश ताम्राकारको पनि 23 दिनपछि शनिबार किर्तिपुर मोडेल अस्पतालमा मृत्यु भएपछि ताम्राकार समाजको अगुवाईमा ग्यास कम्पनीमा धरना दिँदै पीडित परिवारलाई क्षतिपूर्तिको मागसहित ग्यास कम्पनीलाई कारबाहीको माग गरिएको हो।
यो केस 3 जना ताम्राकार वर्गको निधनको मात्र केस होइन। यो 75 लाख जुन ग्यास सिलिन्डर रहेको छ, सबै जोखिमपूर्ण रहेको छ। भोलि यस्तो दुर्घटना नहोस् भन्ने उद्देश्यका साथ पनि आज हामी एकदम विशेष भेला नै गरेर एउटा हामीले 3 घन्टा लगनखेलमा चक्काजाम गरेर बन्दको कार्यक्रम गरेर हामी चाहिँ यस कम्पनीमा आएका छौँ। हाम्रो माग पुरा सम्पूर्ण चाहिँ एचपी ग्यासको चाहिँ सम्पूर्ण ग्यास सिलिन्डरहरूको चाहिँ परीक्षण हुनुपर्यो, मृतकहरूलाई चाहिँ क्षतिपूर्तिको व्यवस्था हुनुपर्यो, राहतको चाहिँ व्यवस्था हुनुपर्यो भन्ने हामीले माग राखेका छौँ।
घटना भएको 24 दिन बित्दा पनि ग्यास कम्पनीले कुनै वास्ता नगरेको र छानबिन समेत नगरेको भन्दै एचपी ग्यासका सबै सिलिन्डर पुनः परीक्षण गर्न पनि पीडितका आफन्तहरूले माग गरेका छन्। ग्यास सिलिन्डर कम गुणस्तरको भएकाले दुर्घटना भएको पीडित परिवारको आरोप छ। शनिबार थप एकजनाको मृत्यु भएपछि आइतबार पीडित परिवार र कम्पनीबीच वार्ता भए पनि कुनै निष्कर्ष भने निस्किएन। आइतबार निष्कर्ष ननिस्केपछि सोमबार दिउँसो पुनः प्रहरी परिसर ललितपुरमा छलफल गर्ने वार्तामा मध्यस्थता गरेका एक मानव अधिकार कर्मीले बताए।
एचपी ग्यासबाट चाहिँ मान्छेको ज्यान गएको छ, त्यसमा भोलि चाहिँ निर्णायक निर्णय हुन्छ। यो चाहिँ जावलाखेलको यो प्रहरी परिसरमा चाहिँ एसपी अफिसमा जिल्ला प्रशासन कार्यालयबाट सहायक सिडिओ साहब, मानव अधिकारको तर्फबाट अरू प्रतिनिधिहरू, म समेत र अनि त्यहाँ चाहिँ उपभोक्ता मञ्चका व्यक्तिहरू र यो अहिले ग्यासबाट जुन घटनामा ज्यान गुमाउनु भएको छ उहाँहरूको परिवार र अन्य व्यक्तिहरू र त्यहाँ सम्पूर्णको एउटा टोली गठन गरेर हामी त्यसमा छलफल गर्छौँ र भोलि सायद यसको चाहिँ निर्णय गर्न हामी सफल हुनेछौँ।
देशभर करिब 75 लाख ग्यास सिलिन्डर सञ्चालनमा छन्। नियम अनुसार 15 वर्ष पुरानो सिलिन्डर बजारबाट फिर्ता लैजानुपर्ने भए पनि अनुगमनका क्रममा 25 वर्ष पुरानो सिलिन्डर पनि सञ्चालनमा भेटिएका छन्। त्यो बाहेक कम गुणस्तरका सिलिन्डरको प्रयोग तथा उपभोक्ताको असावधानीका कारण ग्यास सिलिन्डर विस्फोट हुँदा मानिसहरूको मृत्यु समेत हुने गरेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा केशव निरोलाका साथ टिभी जर्नलिस्ट मदन ढुङ्गानाको रिपोर्ट।